नेपाल सरकारका कर्मचारीलाई हामीले छुनै सक्दैनौँ। जुन नगरपालिकाले स्थानीय तहले राखेका कर्मचारी तिनीहरूलाई मात्रै हामी हटाउन, निलम्बन गर्न आदि इत्यादि गर्न सक्छौँ। त्यसले गर्दा त्यो भयो। अर्को कुरा तपाईँले अहिले सानो कुरा हेर्नुहोस् न, एउटा नगरपालिकाको मेयर भनेको सहसचिव बराबरको हुन्छ, सिडिओभन्दा ऊ सिनियर हुन्छ। एउटा शनिबार गाडी चलाउनु पऱ्यो भने सिडिओसँग मैले पास लिन जानुपर्छ। भनेपछि एउटा अधिकार गर्ने कुरा। त्यसैले अब स्थानीय तहमा आएका कर्मचारीहरूको पनि अनुगमन मूल्याङ्कन गर्ने, उनीहरूको साँच्चै भन्नु सबभन्दा पहिलो कुरा उनीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने अधिकार चाहिँ नि त्यो त्यहाँ चाहिँ नगरपालिकाको नगर प्रमुख अथवा नगरपालिकालाई हुँदैन। त्यसले गर्दा जब कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने अधिकार, उनीहरूलाई कारबाही गर्ने अधिकार जब उनीहरूकोमा आउँछ, त्यो चाहिँ अहिले नेपाल सरकारले त्यो गरिदिनु पर्नेछ। अब काम लाउने म, कारबाही गर्ने ऊ गर्ने चाहिँ अरू हुने खालको भइरहेछ। अर्को कुरा बेलैमा चाहिँ नि अब यो सामाजिक सुरक्षाको भत्ताहरू, अब शिक्षाको पैसा पठाइदिन्छ, अब पैसा कम। अब कानुनहरू पास गर्नको लागि अब त्यो भयो। अर्को चाहिँ कर्मचारीहरूको नियन्त्रण र रेखदेख गर्न नपाउने कुरा भयो। तेस्रो, उनीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्न नपाउने कुरा भयो। चौथो, कतिपय कानुनले तोकेका मान्छेहरू चाहिँ अब जानुपर्ने कार्यालयमा उहाँहरू नआउँदाखेरि उहाँहरूको अनुगमन गर्ने, नियमन गर्ने कुराहरूको लागि चाहिँ नि अभाव भयो। यो भयो नीतिगत रूपमा। अब व्यवहारिक रूपमा त अब हामीले चाहिँ के भनिरहेका छौँ भन्दाखेरि अब क्षतिपूर्तिसहितको बडापत्र लागू गर्ने एउटा अभाव भयो। को हो एकदम छिटो छिटो गरिदिने। अब अहिलेसम्म मेरो 3 जना चाहिँ कार्यकारी प्रमुखहरू परिवर्तन भइसक्नुभयो होइन, प्रमुख प्रशासकीय अधिकृत चाहिँ परिवर्तन भइसक्नुभयो। भनेपछि चाहिँ छिटो छिटो कर्मचारीहरू चाहिँ सरुवा गर्ने। अब सरुवा गर्दाखेरि पनि रमना चाहिँ अब मेयरले दिनु पर्दैन होइन, कार्यकारी प्रमुखले दिँदाखेरि भइहाल्यो। त्यसले गर्दा उसको चाहिँ सरुवा लिएर कतिखेर कर्मचारी जान्छ कतिखेर आउँछ भन्ने कुरा पनि स्थानीय सरकार भनेपछि स्थानीय सरकारको त्यो जनप्रतिनिधिले चाहिँ उसलाई दिनुपर्ने हो नि त रमना। अनि त्यसो गर्दा उनीहरूले के भने भित्रभित्र कर्मचारी मिलाउने अनि हिँडिदिने।